दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अभियोग पत्र नै हेरफेर गराएर मुद्दा फिर्ता लिने तयारीको बाटोमा रवि लामिछाने। रविको मुद्दा फिर्ता लिन पठाइएको फाइल विरुद्धमा कसले गर्यो त उजुरी? महामन्त्रीलाई देउबाको प्रश्न। पार्टी टिकटमा भएको हस्ताक्षर फिर्ता लिन्छु तर काङ्ग्रेस फुट्न दिँदैन। पूर्णबहादुर खड्काले सानेपामा भने पार्टी जोगाउन सकिएन, फुटे फुटोस्, अब निर्णय लास्ट यही हो। काङ्ग्रेसको विशेष महाधिवेशनमा मतदान भने नहुने भएको छ। रविको मुद्दा फिर्ता लिने सरकारको तयारी चिन्ताजनक महेश बस्नेत। र मंकी टोपी लगाएर खुकुरी र पेस्तोल भिरेकाहरूले नै एसीबी र सीआईबी बैंक लुटेको खुलासा। नानु मैया बास्तोलाको घरमा टिम मिलाउँदै विशेष महाधिवेशन पक्षधरहरू। महेश आचार्य बने काङ्ग्रेस उपसभापतिको उम्मेद्वार। मुद्दा फिर्ता गरिदिन माग गर्दै महान्यायाधिवक्ताको कार्यालयमा रविको निवेदन। काङ्ग्रेस विशेष महाधिवेशन सभापति गगन थापाको मात्रै उम्मेद्वारी। काङ्ग्रेस महामन्त्री दय थापा र शर्मा बीच कानुनी परामर्शमा सरसल्लाह गर्दै। सुनचाँदीको मूल्य अहिलेसम्मकै उच्च। इरानमा ठूलो संख्यामा प्रदर्शनकारी मारिएको आशंका, कडा कारबाही गर्ने ट्रम्पको चेतावनी। वामको आँखा काङ्ग्रेसको विशेष महाधिवेशनतिर। अन्तिम घडीमा केले रोकिरहेको छ त विश्वप्रकाश शर्मा र गगन थापालाई? देउबा पक्षलाई पठाइयो गगनलाई प्रधानमन्त्री बनाउने उम्मेद्वार घोषणा गरेर 8 बुँदे सहमतिको लागि हस्ताक्षर। देउबा असोज 28मा फर्किन नमान्दा काङ्ग्रेस विभाजनतर्फ मोडियो। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने निर्देशक सेढाई पक्राउ परेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। काठमाडौँबाट चुनावी अभियान सुरु गर्दै नेकपा एमाले। नेकपा एमाले काठमाडौँबाट चुनावी अभियान सुरु गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेश इन्चार्ज महेश बस्नेतले जानकारी दिएका छन्। त्यस्तै एमालेको संशोधन विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटी इन्चार्ज डाक्टर राजन भट्टराईले गर्ने बताएको छ। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुन तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान सुरु गर्ने निर्णय गरिसकेको छ। अब जसरी पनि जित आफ्नो हातको पक्षमा पार्नुपर्ने भन्दै एमाले आफ्नो चुनावी कार्यक्रममा होमिएको छ। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने निर्देशक दिने एकजना पक्राउ परेका छन्। राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाउने दिनेश सेढाई पक्राउ परेका छन्। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयको टोलीले सेढाईलाई पक्राउ गरेको हो। उनले एउटै र एकै पटक धेरै मान्छेलाई राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाएको पाइएको छ। 50 लाख जनालाई मेसेज पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी राजकुमार आचार्यले बताएका छन्। नेपाल टेलिकमको गेटवे प्रयोग गरी अल्टी अल्टेक्समा नाममा यसरी राखेर मेसेज गरेको प्रहरीले बताएको छ। यसरी मेसेज गर्न उनको दूरसञ्चार कम्पनीसँग सम्झौता गरेको पाइएको छ। तिनै मध्ये एक दुईजनाले यो भने बताइसकेका छन्। करोडौं रुपियाँ खर्चेर म्यासेज पठाएको समेत बताइएको छ। चितवनका सेडाई कारको व्यवसाय गर्छन्। उनले पेट्रोल पम्प समेत रहेको बताइएको छ। उनको पेट्रोल पम्प समेत जफत गरिएको छ। उनले एकैचोटि 50 लाख मान्छेलाई कसरी म्यासेज पठाए, यो पठाउनुको उद्देश्य के रहेछ भन्ने कुरा सबै अब नालीबेली खुल्दैछ। देउबा पक्षलाई पठाइयो गगन प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने विषयमा 8 बुँदे सहमति सहित। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले पार्टी संस्थापन समूहलाई वार्ताका लागि 8 बुँदे प्रस्ताव गरेको छ। प्रस्ताव महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने लगायतका छन्। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफल बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्री दैले सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। उक्त छलफलको पनि निकास निकाल्न केही सकेन। कार्यवाह सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। नेताहरू पार्टी कार्यालयमा भेला हुन थालेका छन्। यस्ता छन् बुँदाहरू। 1. विशेष महाधिवेशनको स्वामित्व साझा रूपमा लिने।
2. परिमार्जन सहित पारित प्रस्तावहरू कार्यान्वयन गर्ने। 3. सभापतिले सक्रिय भूमिका निर्वाह नगर्ने, सो क्रममा उम्मेदवारी पत्रमा सभापतिले हस्ताक्षर नगर्ने। 4. उम्मेदवारी चयन गर्न संसदीय बोर्ड गठन गर्ने। 5. आगामी निर्वाचनमा एक ढिक्का भएर मैदानमा जाने। 6. कुनै पनि दलका गठबन्धन नगर्ने दलसँग काङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने। 7. नेपाली काङ्ग्रेसका तर्फबाट आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने। नम्बर 8. यी सबै कार्य समन्वय र कार्यान्वयन गराउन 5 संसदीय संरचना गठन गर्ने, जसमा पूर्ववाह सभापति र 2 महामन्त्री बाहेक थप 2 नेता रहने यस्तो बताइएको छ। यसमा अब संस्थापन पक्षले के गर्छ त्यस्ताबाट निर्णय आउन बाँकी नै छ। उनेपा कुनै पनि पार्टीसँग एकीकरण नगरी अघि बढ्ने कुलमान घिसिङको भनाई। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढ्ने बताएको छ। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीहरूसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलाएको भन्दै उनले यस्तो प्रचार धार्मिक र अत्यन्त सत्य नरहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा धार्मिक भएको बताएका छन्। भविष्यमा समेत आफ्नो पार्टी अनेक कुनै पनि पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको छ। उनले लेखेका छन्, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रममा आधारित स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसै गरी अघि बढ्ने प्रष्ट जानकारी दिएका हुन्। रवि लामिछाने महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएपछि हलचल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परिमार्जन गरिदिन माग गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएपछि राजनीतिक वृत्तमा हलचल नै पैदा भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका छन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद पद जोगिने तर सांसद ध्वस्त निलम्बित हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि यसले गम्भीर प्रश्न उठाएको आरोप लगाएका छन्। यो प्रक्रिया न्याय नभई अपराध लुकाउने षड्यन्त्र भएको उनको भनाइ छ। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टी पंक्ति संरक्षण सुशीला कार्की समेत संरक्षणमा सरकार स्वयं ढाल बनेको समेत उनले स्पष्टीकरण दिएका छन्। यता अभियन्ता युवराज सफलले महान्यायाधिवक्ता सविता भण्डारीले रासपाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बुधबार अख्तियारले केन्द्रीय कार्यालय टंगालमा पुगेर उनले उजुरी दर्ता गराएका हुन्। महान्यायाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटघाट भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अगाडि बढाइएको उल्लेख गरिएको छ। न्युज नेपाल टिभीसँगको कुराकानी गर्दै सफलले तत्काल अनुसन्धान प्रक्रिया अघि नबढाए आफू सर्वोच्च अदालत जाने बताएका छन्। यसबारे आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ। महान्यायाधिवक्ता कार्यालयमा नायक महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीका अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग फिर्ता गरिदिन लामिछानेले निवेदन दिएका छन्। लामिछानेमाथि रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी संगठित अपराधको मुद्दा छ। ती जिल्लामा दर्ता भएको मुद्दा पनि परिमार्जन गरिदिन उनले माग राखेका हुन्। उनले निवेदनमा आफूमाथि राजनीतिक पूर्वाग्रह लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग थुनामुक्त हुनु अघि महान्यायाधिवक्ता कार्यालय दिएको थिए। रेग्मीले न्युज नेपाल टिभीसँग भने, हामीले उनले दिएको निवेदन सम्बन्धी जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालयमा पठाइदिएका छौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय भएर आएपछि महान्यायाधिवक्ता कार्यालयले के गर्ने भन्ने टुङ्गो लाग्नेछ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उनको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकृत राजनीतिक पूर्वाग्रह राखेर प्रयोग गरिएको जिकिर गरेका छन् रवि लामिछाने। मुलुक फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा पनि फिर्ता लिनुपर्ने माग गरिएकोमा आफूले आधारलाई टेकेर भनेका छन्। रवि लामिछाने के गर्दैछन् त? कुनै फेरि उनी फेरि जेल जाने बाटो त होइन भनेर पनि यति बेला टिका टिप्पणी हुन थालेको छ। रवि लामिछानेले आफ्नै खुट्टामा आफै बन्चरो हान्न थालेको भन्दै यति बेला आलोचना समेत हुन थालेको छ। रविले धेरै खेल खेलेको, रविले यस्तो खेल खेल्दा रविले आफ्नो खुट्टामा आफै बन्चरो हान्न थालेको समेत बताइएको छ। ललितपुर 3बाट उम्मेदवारी दर्ता गरिसके डाक्टर तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तथा विघटित प्रतिनिधि सभाकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी नछोड्ने स्पष्ट घोषणा गरेकी छन्। सामाजिक सञ्जालमा आफू पार्टी छोड्न लागेको भन्ने अफवाह फैलाएको भन्दै उनले त्यसप्रति गम्भीर आपत्ति जनाएकी हुन्। मंगलबार फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर कार्कीले रासपालाई वैकल्पिक होइन, मूलधारको मध्यमार्गी नेतृत्व गर्ने बहुमत सहितको बृहत पार्टी बनाउन सुरुदेखि नै लागिरहेको र लागिरहने स्पष्ट पारेकी छन्। उनले देशका 60 जिल्लामा आफै पुगेर संगठन विस्तार गरेर विदेशमा प्रभाव संगठनहरू पनि भूमिका खेलेको बताएकी छन्। मैले दुःख गरेको, राजनीति सुरु गरेको र सपना देखेको पार्टी भएकाले राप्रपाप्रति आफूलाई धेरै माया लाग्ने बताएकी छन्। उनले साथै पार्टीभित्रबाट ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराइसकेको जानकारी दिँदै बाँकी निर्णय जनताले जनादेशबाट नै बताउने बताएकी छन्। डाक्टर कार्कीले अब यस्ता झुटा अफवाह नफैलाउन सबैमा अनुरोध समेत गरेकी हुन्। धमाधम टिकट बाँड्दै हर्क साम्पाङ। प्रधानमन्त्री बन्ने घोषणा सहित श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि धमाधम टिकट वितरण गरिरहेका छन्। धरानका मेयर साम्पाङले टिकट लिन उम्मेदवारीहरूलाई धरानमै बोलाइरहेका छन्। धरानमा रहेको सम्पर्क सचिवालयबाट उनले प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई टिकट दिएर जिल्ला जिल्ला पठाइसकेका छन्। कोशी 1 नम्बर बागमती नम्बर प्रदेश र जिल्लाहरूमा लगभग धेरै उम्मेदवारी टुङ्गो लागिसकेको छ। महासचिव आर्यन राईले पनि बाँकी क्षेत्रहरूमा पनि उम्मेद्वार टुङ्गो लगाउने प्रक्रिया चलिरहेको छ। यो पार्टीले देशभरि प्रत्यक्षतर्फ उठाउने पनि तयारी गरिरहेको छ। साझा टिकट दिएर उम्मेदवारी अघि बढाउने उनीहरूले बताइरहेका छन्। कसैलाई एक रुपियाँ पनि नलिने, आफूले सबै जिम्मेवारी लिएर जाने, श्रम संस्कृति पार्टीलाई सबैभन्दा ठूलो बनाउने र श्रम संस्कृति पार्टीलाई यो देशको नमुना बनाउने पनि उनले घोषणा गरेका छन्। सरकार निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन प्रतिबद्ध छ, गृहमन्त्री अर्याल। गृहमन्त्री ओमप्रकाश अर्यालले निष्पक्ष तथा धाँधली रहित निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गरेको छन्। जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले सो कुरा बताएका हुन्। उनले वर्तमान सरकार निर्वाचन गराउने म्यान्डेट लिएर बनेको हो र सरकार रहेकाले निष्पक्ष निर्वाचन गराई छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। उनले भने, यो सरकारको सुशासन तथा निष्पक्षता र धाँधली रहित निर्वाचन गराउने म्यान्डेट रहेको छ। सोही लक्ष्य अनुरूप वर्तमान सरकारले काम गरिरहेको छ। उनले स्वतन्त्र व्यक्तिहरूको नेतृत्वमा बनेको सरकारले दलीय पक्षधरता नराखी निर्वाचन गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। देउबा निर्वाचनको माहौल निर्माण भइसकेको दावी गर्दै गृहमन्त्री अर्यालले यसका लागि नागरिक तथा यसभित्र पनि जेनजी पुस्तासँग सहकार्य गरेर सरकार अगाडि बढ्ने बताइएको छ। अर्को एक प्रसङ्गमा गृहमन्त्री अर्यालले अपराध रोक्न सरकार कटिबद्ध रहेको बताएका छन्। उनले अपराध तथा हिंसा नियन्त्रणका लागि सरकारले सुरक्षा निकाय मनोबल बढाउने दिशामा समेत काम गरिरहेको बताएका हुन्। गृहमन्त्री अर्यालले अभिव्यक्ति स्वतन्त्रताको नाममा जे पायो त्यही बोल्न छुट नहुने बताएका छन्। उनले अभिव्यक्ति स्वतन्त्रताको नाममा साम्प्रदायिक हिंसा र धार्मिक द्वन्द्व फैलाउने तथा राजनीतिक हिंसा भड्काउने खालको अभिव्यक्ति दिने छुट नहुने समेत बताएका छन्। कार्यक्रममा मधेसका मुख्यमन्त्री कृष्ण यादवले प्रहरी समायोजन छिटै हुनुपर्ने बताएका हुन्। उनले संविधानको मर्म अनुसार प्रहरी समायोजन नहुँदा प्रदेशमा हुने घटनाहरूको जिम्मेवारी प्रदेशले लिने वा संघीयले लिने भन्ने विषयमा स्वयंले स्थिति प्रष्ट नरहेको बताएका छन्। मुख्यमन्त्री यादवले संघीयता बोझिलो भयो, यसले के नै गर्यो जस्तो भाष्य निर्माण भइरहेको छ। एक हिसाबले यो सही पनि हो। अगाडि भने प्रहरी समायोजन नभएकाले र संविधान अनुरूप अधिकारहरू प्रदेश हस्तान्तरण नभएकाले पनि यस्तो स्थिति सिर्जना भएको भन्ने उनीहरूको माग छ।
दमक भ्यू टावरलाई अस्पताल वा कलेज बनाऊ, फोटो खिचेर देश चल्दैन, सुदन गुरुङ। जेन्जी अगुवा सुदन गुरुङले झापाको दमकमा रहेको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै करदाताको करिब 1.5 अर्ब रुपियाँ लगानी भएको संरचना खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनु पर्ने बताएका छन्। गुरुङले करिब 1.4 देखि 1.5 अर्ब रुपियाँ खर्चेर बनाइएको टावर अग्लो भए पनि योजनाविहीन र उद्देश्यविहीन भएर थन्किएको टिप्पणी गरेका छन्। निर्माण सम्पन्न भए पनि भवनको प्रयोगबारे स्पष्टता नहुँदा जनताको जीवनसँग जोडिन नसकेको उनको भनाइ छ। उनले समस्या पैसाको नभई सोच र जवाबदेहिताको भएको बताउँदै अब संरचना भत्काउने नभई सोच बदलेर जनताको कर जनतामै फर्काउनु पर्नेमा जोड दिए। टावरलाई कसरी सञ्चालन गर्ने भन्ने बहस भइरहँदा गुरुङले यसलाई क्षेत्रीय क्यान्टग्राफमा लगेर विशेष सेवा सहितको अस्पताल बनाउन सकिने समेत सुझाव दिएका छन्। झापामा नागरिक उपचारका लागि टाढा जानुपर्ने बाध्यता अन्त्य गर्न टावरमा आपतकालीन उपचार र डायलिसिस तथा आमा र शिशु जातको उपचार सेवा सुरक्षा गर्न सकिने उनको सुझाव छ। यो भनाइदा यो भवनलाई दिनदिनै मानिसहरू बचाउने थलोको रूपमा विकास गर्न सकिने समेत बताएका छन्। अस्पताल बाहेक यसलाई नर्सिङ र प्यारामेडिकल विज्ञान कलेजका रूपमा पनि विकास गर्न सकिने अर्को विकल्प उनले बताएका छन्। नर्स, ल्याब र रेडिमेड इलेक्ट्रिक्स उत्पादन गर्ने थलोको रूपमा विकास गर्ने, विद्यार्थीहरू काठमाडौँ धाउनु नपर्ने, प्रदेशमै सिप सिक्न सक्ने वातावरण पनि बनाउन सक्ने तर्क दिएका छन्। यस्तो कलेजले रोजगारी सिर्जना गर्नुका साथै भवनलाई नियमित रूपमा चलायमान बनाउने उनको बताएका छन्। र दृश्य हेर्न मानिस एकपटक मात्र पुग्ने, तर अस्पताल र कलेज हरेक दिन चाहिने भन्दै गुरुङले फोटो खिचेर मात्र देश नचल्ने टिप्पणी गरेका छन्। उनले कंक्रिटले नभई जिम्मेवारीले गर्व दिलाउने भन्दै एक छिन हेर्ने ठाउँ चाहिने कि हरेक दिन काम लाग्ने ठाउँ चाहिने भन्ने निर्णय अब लिनुपर्ने बताएका छन्। बालेनलाई सबैभन्दा बढी भोट एमाले नै हाल्छन् मिलन पाण्डे। वैकल्पिक शक्तिको वकालत गर्दै आएका युवा नेता मिलन पाण्डेले काठमाडौँका मेयर बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने निर्णयको बचाउ गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै सुरुमा बालेनको यो निर्णय गलत लागे पनि अहिले विश्लेषण गर्दा सही लागेको बताएका हुन्। पाण्डेले 2079को चुनावमा रवि लामिछानेले चितवनबाट जितेर नयाँ राजनीतिलाई काठमाडौँ बाहिर पुर्याएको उदाहरण दिँदै बालेनको कदमलाई पनि सोही रूपमा अर्थ्याएका छन्। पाण्डेका अनुसार बालेनले यसअघि नै काठमाडौँ काङ्ग्रेस र एमालेलाई हराएर स्वतन्त्र निर्वाचनमा स्थापित भएका थिए। उनले यो निर्वाचन जेनजी आन्दोलनको नतिजा भएको उल्लेख गरेका छन्। बालेनले आन्दोलनको एजेन्डालाई समर्थन गरेर र एमाले अध्यक्ष केपी शर्मा ओलीले यसको विरोध गरेकाले झापा 5को प्रतिस्पर्धा चुनाव मात्र नभई जनमत संग्रह नै हुने उनको तर्क छ। पाण्डेले झापामा बालेनले शानदार रूपमा जित्ने दावी समेत गरेका छन्। उनले बालेनलाई सबैभन्दा बढी भोट एमालेका कार्यकर्ताहरूले नै हाल्ने जिकिर गरेका छन्। ओलीबाट सबैभन्दा बढी पीडित नै सच्चा एमाले भएको भन्दै उनले उनीहरूको मत बालेनले पाउने विश्लेषण गरेका हुन्। देउबा असोज 28 गते फर्कन नमान्दा काङ्ग्रेस विभाजनतर्फ। जेन्जी आन्दोलनको दोस्रो दिन बुढा नीलकण्ठ स्थित निवासमा कुटपिटबाट घाइते भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि सार्वजनिक रूपमा देखिएका थिए। 28 असोजबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा देउवाले लिखित मन्तव्य राख्दै सक्रिय राजनीतिलाई पूर्णविराम लगाएको जनाउ दिएका थिए। पार्टी बैठकमा भाग लिन गएका थिए। सभापतिको दोस्रो कार्यकालको उत्तरार्धमा आइपुग्दा उनले अभिभावकीय भूमिका रहने प्रष्ट संकेत गरे। केन्द्रीय समिति बैठकबाट उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति जिम्मेवारी हस्तान्तरण गरेसँगै देउबा अभिभावकीय भूमिकामा हुने धेरैको विश्लेषण थियो। त्यसै दिन अनलाइन खबरसँग प्रतिक्रिया दिँदै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भनेका थिए, 15औं महाधिवेशनसम्म अभिभावकीय भूमिकामा उहाँ रहनुहुन्छ। पार्टीलाई परेका चुनौतीहरूको सामना गर्नुहुन्छ। अब पार्टीको कार्यकारी भूमिकामा पूर्णबहादुर खड्का रहनुहुन्छ। उपचारका लागि सिंगापुर जाने निश्चित गरेका देउवा सक्रिय राजनीतिमा नफर्केमा सबै नेताहरू ढुक्क थिए र नफर्किनेमा ढुक्क थिए। 10 कार्तिकमा पत्नी आर्जु राणा सहित सिंगापुर गएका देउवा 28 कार्तिक स्वदेश फर्किए र देउवा सिंगापुर जानु अघि र फर्केको केही दिनसम्म केन्द्रीय समितिको बैठक अनिकृत बन्द गरिएको थियो। चुनाव अघि महाधिवेशन गर्नुपर्ने र गर्नै नहुने विचारले पार्टी ध्रुवीकरणतर्फ गयो। संस्थापनका शीर्ष नेताहरू चुनाव अघि नियमित वा विशेष महाधिवेशन गर्न नहुने पक्ष अडान थिए। महाधिवेशन गर्न हुँदैन भन्ने अडानमा उनी थिए। तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा चुनाव अघि नियमित महाधिवेशन सम्भव नभई विशेष महाधिवेशनबाट जानुपर्ने उनीहरूको धारणा थियो। मङ्सिरको पहिलो सातादेखि देउवाले आफ्नो अभिभावकीय भूमिका छोडिसकेका थिए। केन्द्रीय समितिले निर्णय लिन नसकिरहेको बेला शीर्ष तहका नेताहरू बोलाउँदै छलफल गर्न देउवाले सुरु गरे। देउवा नेतृत्वको कार्य समितिको 4 वर्षे अवधि मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने र त्यसपछि समयमा सम्भव नहुने हो भने विशेष गर्नुपर्ने दुईमा मन्त्रीहरूले जोड दिएका थिए। 15 मङ्सिर अघि लगातार 4 दिन देउवाले शीर्ष तहका नेताहरूलाई महाराजगञ्ज स्थित निवास बोलाएर छलफल गरे। कार्यवाह सभापति पूर्णबहादुर खड्का तथा दुई महामन्त्री गगन र विश्वप्रकाश शर्मा, संस्थापक पक्ष र इतर पक्षका नेताहरू डाक्टर शेखर कोइराला, नेता विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, रमेश लेखक लगायत नेता निरन्तर छलफलमा जुटेका थिए। देउवा सक्रिय भएकै कारण चुनाव अघि महाधिवेशनको शब्द सुन्नै नचाहने नेताहरू निधि, सिटौला लगायत कार्यतालिकाका लागि सहमत भए। पुस 26 देखि 28 मङ्सिरमा नियमित महाधिवेशन गर्ने गरे कार्यतालिका 15 मङ्सिरको केन्द्रीय समितिबाट पारित भयो। विशेष महाधिवेशन पक्षधरले नियमित महाधिवेशनको कार्यतालिकालाई शङ्काको दृष्टिकोणले हेरे। विशेष महाधिवेशन पक्षधरले कार्यतालिकालाई शङ्काको लाभ दियो। पूर्व निर्धारित समय अनुसार कार्यतालिका कार्यान्वयन हुन विशेष महाधिवेशनको मुद्दा पुनः उठ्न थाल्यो। नियमितका लागि कार्यतालिका सार्वजनिक भइसकेको हुँदा विशेष औचित्य 15 मङ्सिरमै सकिएको कार्य सम्पादन समिति बहुमतले र बहुमतको आधारले निर्णय गर्यो। 28 कार्तिकमा सिंगापुर फर्केपछि देउवा केन्द्रीय कार्यालय गएका छैनन्। पार्टी बैठकमा उपस्थित नभए पनि निर्णय अघि देउवाको स्वीकृत लिन कार्यवाह सभापति खड्का उनको निवास महाराजगञ्ज गइरहनु पर्ने बाध्यतामा रहने काङ्ग्रेस नेताहरूले बताएका छन्। पार्टीको आन्तरिक जीवनमा सक्रिय भएका देउवा आन्तरिक पार्टीको विवाद संवादमा समेत पुरानै लयमा फर्केका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनले दुई पटक भेटघाट गरिसके। पार्टी बैठकमा सहभागी नहुने देउवा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा भने शीतल निवास र बालुवाटार पुगे सभापति देउवा सक्रिय हुँदैनन्। बुझाइलाई देउवाले पार्टी र पार्टी बाहिरको गतिविधि हेरिरहेका थिए। आखिरीमा देउवाले कुनै पनि हालतमा पार्टी छाड्न चाहेनन्। उनले आफूले 15औं महाधिवेशन अर्थात् आफू जीवित रहेसम्म काङ्ग्रेसको नेतृत्वबाट आफू पछि नहट्ने देखिसकेपछि देउवाले यस्तो प्रतिक्रिया अगाडि चलाइसकेपछि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नयाँ चाल चलेका हुन्। उनले कुनै पनि हालतमा पार्टी नछाड्ने विचार गरिसकेपछि र पार्टीबाट निस्कने कुनै काम, कुनै सिंहधाम केही नगरेपछि यति बेला फेरि काङ्ग्रेसमा फुटको संघार पुगेको छ। जति सम्झाउँदा पनि नसम्झने, जति बनाउँदा पनि नभन्ने र लाग्दा पनि नलाग्ने यस्तो कार्य ठोस प्रदान हुन लागेको भन्दै यति बेला काङ्ग्रेसमा विभाजनतर्फ मोडिएको छ। शेरबहादुर देउवाले बरु आफ्नो घाँटी काटिएला, आफू मर्न तयार, तर नेतृत्व हस्तान्तरण गर्न उनी राजी नदेखिएपछि काङ्ग्रेसमा निकै यति बेला रोचक देखिएको छ। काङ्ग्रेस बैठकमा गगनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बारे छलफल चलिरहेको छ। अहिले भर्खरै पनि छलफल चलिरहेको छ र नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापालाई आगामी निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बारे छलफल चलिरहेको छ। एक पदाधिकारीले गठनलाई प्रधानमन्त्रीलाई उम्मेद्वार बनाउने बारे बैठक छलफल भइरहेको छ। यसमा विशेष महाधिवेशन पक्षधर सहमति भएको खण्डमा विवाद मिल्न सक्ने ती पदाधिकारीहरूको भनाइ छ। संस्थापनले प्रस्ताव विशेष महाधिवेशन पक्षधरलाई पठाइसकेको छ। बैठक पार्टी कार्यालयमा सानेपामा चलिरहेको बैठकले निर्णय निकाल्नेछ। बैठकले तर अहिलेसम्म निर्णय निकालिसकेको छैन। निर्णय निकाल्ने सम्भवतः आजै निर्णय निकाल्न सक्ने पनि देखिएको छ। मंकी टोपी लगाएर खुकुरी र पेस्तोल भिरेकाले लुटे एसबीआई बैंकको झ्याङखोलाको शाखा। सिन्धुलीको एसबीआई बैंक 6-7 जनाको समूहले आक्रमण गरी 3 करोड 10 लाख लुटेको घटना घटेको छ। लुटेराहरूको सुरक्षा गार्ड र कर्मचारीलाई नियन्त्रणमा लिएर नगद लुटेका थिए। जंगलमा फेला परेको रकम प्रहरीले बरामद गरेको छ। प्रहरीले घटनामा संलग्न 4 जनालाई पक्राउ गरेको छ र थप अनुसन्धानका लागि एसपी लालजम्ब सुवेदीले घटनास्थलमा खटिएका छन् भने यतिबेला घटनास्थलको वातावरण बुझ्नको लागि सबै काम भइरहेको छ। लुटेराहरूले सुरक्षा गार्डलाई आक्रमण गरे। खाना खाएर फर्किएका अरू कर्मचारीलाई पनि हात खुट्टा बाँधेर बैंकमा भएको नगद लुटेर भागेका थिए। लुटेराले बाहिरबाट चुकल लगाएर सुरक्षा गार्ड र कर्मचारीलाई भित्रै थुनेर भागेका थिए। प्रहरी पुग्न साथ त्यहाँ तितर बितर भएको थियो। त्यहाँको अवस्था निकै अवस्था भने कमजोर देखिएको छ।